63 करोड 43 लाख 10 हजार रुपैयाँको अनुमानित बजेट तयार गरिएको थियो। जसमध्ये नगरपालिकाको आन्तरिक आयतर्फ 65 करोड 83 लाख 10 हजार रुपैयाँ आम्दानी हुने अपेक्षा गरिएकोमा 2082 जेठ मसान्तसम्ममा 49 करोड 21 लाख 25 हजार रुपैयाँ यथार्थ आम्दानी भयो, जुन अनुमानित आम्दानीको 74.75% हुन आउँछ। सम्पत्ति तथा भूमिकर, घरबहाल कर, पर्यटन सेवा शुल्क, व्यवसाय कर, नगरपालिकाद्वारा उत्पादित कम्पोस्ट मल बिक्री, पार्किङ तथा जल मनोरञ्जन शुल्क, छायाङ्कन दस्तुर लगायतमा चालु आर्थिक वर्षका लागि अनुमान गरिएको बमोजिम आम्दानी भएको देखिन्छ। बाह्य स्रोततर्फ राजस्व बाँडफाँडमा सङ्घ, प्रदेश र मालपोत रजिस्ट्रेसन समेत गरी 17 करोड 29 लाख 13 हजार रुपैयाँ अनुमान गरिएकोमा चालु आर्थिक वर्ष जेठ मसान्तसम्ममा 15 करोड 11 लाख 84 हजार रुपैयाँ प्राप्त भई 87.43% प्रगति भयो। राजस्व बाँडफाँड समेत नेपाल सरकार र प्रदेश सरकारबाट वित्तीय समानीकरण, सशर्त समपूरक र विशेष अनुदान, सामाजिक सुरक्षा भत्ता, सडक बोर्ड नेपालबाट गरी कुल बाह्य स्रोत र 1 अर्ब 80 करोड 22 लाख 18 हजार प्राप्त हुने अनुमान गरिएकोमा चालु आर्थिक वर्षको जेठ मसान्तसम्ममा कुल 1 अर्ब 25 करोड 14 लाख 9 हजार रुपैयाँ अर्थात् 69.44% आम्दानी भएको जानकारी गराउँदछौँ। चालु आर्थिक वर्ष 2081-82मा चालु खर्चतर्फ रु 1 अर्ब 57 करोड 3 लाख 10 हजार विनियोजन गरिएकोमा 2082 जेठ मसान्तसम्मको कुल चालु खर्च 1 अर्ब 6 करोड 9 लाख 49 हजार रुपैयाँ अर्थात् 67.56% भएको छ। असार मसान्तसम्ममा चालु खर्च बढेर रु 1 अर्ब 30 करोड 82 लाख 92 हजार हुने संशोधित अनुमान भएको छ। पुँजीगत खर्च चालु आर्थिक वर्षमा रु 99 करोड 40 लाख विनियोजन गरिएकोमा 2082 जेठ मसान्तसम्ममा रु 44 करोड 64 लाख 44 हजार अर्थात् 44.91% यथार्थ खर्च भयो भने असार मसान्तसम्ममा उक्त खर्च बढेर रु 59 करोड 53 लाख 60 हजार हुने संशोधित अनुमान छ। वित्तीय व्यवस्थातर्फ चालु आर्थिक वर्ष 2081-82मा रु 10 करोड विनियोजन गरिएकोमा 2082 जेठ मसान्तसम्ममा रु 6 करोड 28 लाख 54 हजार अर्थात् 62.85% खर्च भयो भने असार मसान्तसम्ममा उक्त खर्च बढेर 11 करोड रुपैयाँ हुने संशोधित अनुमान छ। चालु पुँजीगत र वित्तीय व्यवस्थातर्फको खर्च जोड्दा असार मसान्तसम्ममा रु 2 अर्ब 1 करोड 36 लाख 52 हजार गरी कुल बजेटको 75.57% खर्च हुने संशोधित अनुमान गरिएको छ। पुँजीगत तर्फका सम्पदा पुनर्निर्माणसँग सम्बन्धित धेरैवटा योजनाहरू नयाँ तथा नगरस्तरीय गौरवका योजनाहरू चालु आर्थिक वर्षमा सुरु भइसकेको र आगामी आर्थिक वर्षका लागि क्रमागत योजनामा पर्ने भएकोले यथार्थ खर्च अझै बढ्ने देखिन्छ। सभाध्यक्ष महोदय, यस सम्मानित नगरसभामा अब म आगामी आर्थिक वर्ष 2082-83 को लागि भक्तपुर नगरपालिकाको आय व्ययको अनुमानित विवरण पेश गर्न अनुमति चाहन्छु। आयतर्फको आन्तरिक स्रोततर्फ सम्पत्ति, जसमा घर जग्गा मूल्याङ्कन पर्छ, तथा भूमि कर, व्यवसाय कर, घरबहाल कर, पर्यटन कर, पर्यटन सेवा शुल्क, जग्गा बिक्री, नगरपालिकाबाट उत्पादित कम्पोस्ट मल बिक्री लगायत यस नगरपालिकाको आन्तरिक आयको स्रोतका रूपमा लिँदा आर्थिक वर्ष 2000
तपाईँले ठिक छ, ठिक छ।
म फेरि दोहोऱ्याउँछु।